आजको राशिफल, आजको ग्रह गोचरीय आधारमा हामीले दैनिक राशिफल खण्ड प्रस्तुत गर्नेछौँ। हजुरले भिडियोलाई त कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ र आफ्नो राशि पनि हाजिर गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 18 गते बिहिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुलाई महिनाको 2 तारिक। आज विशेष गरी रौद्र नामक संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्षको द्वितीय तिथि आज बिहान 8:08 सम्म, त्यसपछि तृतीया तिथि लाग्नेछ। उत्तराषाढा नक्षत्र बिहान 8:52 सम्म, त्यसपछि श्रवण नक्षत्र लाग्नेछ। वैधृति योग दिउँसो 4:49 सम्म, त्यसपछि विष्कुम्भ योग लाग्नेछ। गरकरण बिहान 8:08 सम्म, त्यसपछि वणिज र त्यसपछि भद्राकरण लाग्नेछ। सूर्यको राशि मिथुन राशिमा गोचर रहेको छ भने चन्द्रमाको गोचर मकर राशिमा अहोरात्र रहेको छ र चन्द्रमाको गोचर मकर राशिमा अहोरात्र रहँदाखेरि कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो कस्तो फल दिन्छ त, कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, कस्तो कस्तो फल दिन्छ, सम्पूर्ण कुराहरूलाई चर्चा गर्नेछु। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने यस्तै दैनिक राशिफल, मासिक राशिफल, साप्ताहिक राशिफल, सम्पूर्ण विभिन्न व्रत पूजाको विधिहरू, नियमहरू, कथाहरू श्रवण गर्न निरन्तर रूपमा हामीले प्रस्तुत गर्नेछौँ। हजुर श्रवण गरिरहन चाहनुहुन्छ भने आजै अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब, फलो गरेर जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ मेष राशिबाट। मेष राशि, आज चन्द्रमा मकर राशिमा रहेका कारण कर्म, जिम्मेवारी र उपलब्धिका विषयहरू विशेष रूपमा सक्रिय रहनेछन्। आज हरेक काम सोच विचार गरेर अगाडि बढाउँदा अपेक्षाभन्दा राम्रो उपलब्धि प्राप्त हुनेछ। विगतमा रोकिएका काम पुनः अघि बढ्ने सम्भावना बलियो देखिन्छ। धैर्य र अनुशासनलाई प्राथमिकता दिनुभयो भने दिन अझ फलदायी बन्नेछ। अध्ययनरत विद्यार्थीका लागि आज ध्यान केन्द्रित गर्ने दिन हो। कठिन विषय बुझ्न सजिलो हुनेछ। प्रतियोगितात्मक परीक्षा, लोकसेवा, बैंकिङ, प्राविधिक तथा व्यवस्थापन अध्ययन गर्नेहरूले राम्रो तयारी गर्न सक्नेछन्। शिक्षक वा वरिष्ठ व्यक्तिबाट उपयोगी सुझाव प्राप्त हुनेछ। विदेश अध्ययनको योजना बनाइरहनु भएकाहरूका लागि आवश्यक कागजात मिलाउने अवसर मिल्न सक्छ। सामान्य स्वास्थ्य रहनेछ। त्यसैगरी लामो समयदेखि रोकिएको थकान वा निद्राको समस्या भए आराममा ध्यान दिनु राम्रो हुनेछ। हड्डी, जोर्नी तथा कम्मरको सामान्य असहजता देखिन सक्ने भएकाले अत्यधिक श्रम नगर्नुहोस्। खानपानमा नियमितता अपनाउँदा ऊर्जा कायम रहनेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्ने दिन रहेको छ। मनका कुरा खुलेर व्यक्त गर्दा सम्बन्ध अझ सुदृढ बन्न सक्छ। अविवाहित व्यक्तिलाई नयाँ चिन्जान हुन सक्ने सम्भावना छ, तर निर्णयमा हतार नगर्नु उचित हुनेछ। दाम्पत्य जीवनमा एकअर्काको भावनालाई सम्मान गर्दा सानो मतभेद पनि सहज रूपमा समाधान हुनेछ। घर परिवारको भविष्यका विषयमा सकारात्मक छलफल हुन सक्नेछ। सन्तानको पढाइ, प्रतिभा वा व्यवहारबाट सन्तुष्टि मिल्नेछ। सन्तानको नयाँ उपलब्धिले परिवारमा खुसी थप्ने सङ्केत रहेको छ। कार्यालयमा जिम्मेवारी बढ्न सक्नेछ। त्यसैगरी सार्वजनिक संस्थामा कार्यरत व्यक्तिहरूले वरिष्ठबाट प्रशंसा पाउने सम्भावना पनि छ। विदेश अध्ययन, रोजगारी वा बसाइसराईका लागि आवश्यक प्रक्रिया अगाडि बढ्ने सङ्केत पनि देखिन्छ। केही कागजी काममा ढिलाइ भए पनि अन्ततः सकारात्मक दिशा पनि देखिनेछ। छोटो दूरीको यात्रा लाभदायक बन्न सक्छ। धार्मिक वा पारिवारिक भ्रमणले मानसिक सन्तोष दिनेछ। त्यसैगरी सवारी चलाउँदा नियम पालना गर्नुहोस्। पुरानो सवारीको मर्मत गर्ने आवश्यकता पर्न सक्छ। नयाँ सवारी खरिदको सोच भए पनि केही समय तुलना गरेर निर्णय गर्नु राम्रो हुनेछ। शेयर बजारमा उतार चढाव रहने सम्भावना भएकाले भावनामा कारोबार नगर्नुहोस्। अध्ययन गरेर गरिएको लगानीले मात्र सन्तोषजनक परिणाम दिन सक्छ। आम्दानी स्थिर रहनेछ। रोकिएको रकम प्राप्त हुने सम्भावना पनि देखिन्छ। अनावश्यक खर्चलाई नियन्त्रण गर्नु राम्रो हुनेछ। त्यसैगरी सामाजिक तथा पारिवारिक पक्षमा परिवारमा सहयोग र समझदारी बढ्नेछ। आफन्तसँगको भेटघाटले मन प्रसन्न बनाउनेछ। समाजमा तपाईँको व्यवहारको प्रशंसा हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। वृष राशि, आजको दिन धैर्य, व्यावहारिक सोच र योजनाबद्ध कार्यशैलीले सफलता दिलाउने देखिन्छ।
चन्द्रमाको प्रभावले आर्थिक र व्यावसायिक विषयमा विशेष ध्यान जानेछ। पुराना अनुभवलाई उपयोग गर्न सक्नुभयो भने आजको दिन उपलब्धिमूलक बन्न सक्नेछ। विद्यार्थीले अध्ययनमा निरन्तरता राखे उत्कृष्ट परिणामको आधार तयार हुनेछ। अनुसन्धान, विज्ञान, लेखा, कृषि तथा प्राविधिक विषय अध्ययन गर्नेहरूका लागि आजको दिन उपयोगी रहेको छ। नयाँ सिप सिक्ने अवसर पनि प्राप्त हुन सक्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। पेट सम्बन्धी समस्या हुन नदिन खानपानमा सावधानी अपनाउनुहोस्। पर्याप्त पानी पिउनु र समयमै विश्राम गर्नु लाभदायक हुनेछ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ। एकअर्काको भावना बुझ्ने प्रयास सफल हुनेछ। नयाँ सम्बन्ध सुरु गर्ने सोच भएकाहरूले परिवारको राय पनि लिन उपयुक्त हुनेछ। जीवनसाथीसँग सहकार्य बढ्नेछ। घरायसी काममा मिलेर निर्णय गर्दा वातावरण अझ सकारात्मक बन्नेछ। सानो उपहार वा मिठो संवादले सम्बन्ध अझ प्रगाढ बनाउन सक्नेछ। सन्तानको प्रगति देखेर गर्व महसुस हुनेछ। विशेष गरी अध्ययन तथा अतिरिक्त क्रियाकलापमा राम्रो सहभागिता रहने सङ्केत रहेको छ। व्यापारमा नयाँ ग्राहक थपिने सम्भावना छ। उत्पादन, कृषि, निर्माण तथा खाद्यान्नसँग सम्बन्धित व्यवसायमा राम्रो सङ्केत देखिन्छ। कार्यालयमा कामको मूल्याङ्कन सकारात्मक हुनेछ। सरकारी सेवा तथा सार्वजनिक क्षेत्रमा कार्यरत व्यक्तिले जिम्मेवारी सफलतापूर्वक पुरा गर्नेछन्। परीक्षाको तयारी गर्नेहरूका लागि अभ्यास प्रभावकारी रहनेछ। विदेशसँग सम्बन्धित योजना बिस्तारै सकारात्मक दिशातर्फ जानेछ। आवश्यक सम्पर्क विस्तार गर्न आज राम्रो समय रहेको छ। व्यापारिक वा पारिवारिक यात्रा लाभदायक बन्न सक्छ। यात्राबाट नयाँ अनुभव प्राप्त हुनेछ। घरजग्गा सम्बन्धी छलफल सकारात्मक हुनेछ। पुरानो सम्पत्तिको उपयोगबाट लाभ पनि प्राप्त हुनेछ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनुहोस्। नयाँ सवारीको योजना भए आर्थिक अवस्था मूल्याङ्कन गरेर मात्र निर्णय लिनु राम्रो हुनेछ। शेयर बजारमा मध्यम लाभको सम्भावना छ। छोटो अवधिको भन्दा दीर्घकालीन सोचलाई लाभदायक हुन सक्छ। त्यसैगरी आम्दानीका नयाँ स्रोत खोज्ने अवसर मिल्नेछ। बचत योजनालाई प्राथमिकता दिनु राम्रो हुनेछ। सामाजिक तथा पारिवारिक पक्षमा परिवारमा मेलमिलाप बढ्नेछ। आफन्तबाट सहयोग पनि प्राप्त हुनेछ। त्यसैगरी सामाजिक कार्यक्रममा सम्मान प्राप्त हुन सक्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ। मिथुन राशि, आजको दिन आत्मविश्वास र बौद्धिक क्षमताले विशेष साथ दिनेछ। नयाँ योजना बनाउने, महत्त्वपूर्ण भेटघाट गर्ने तथा निर्णय लिने अवसर प्राप्त हुनेछ। बोलीको प्रभाव राम्रो रहनेछ। त्यसैगरी आफ्नो विचार स्पष्ट रूपमा प्रस्तुत गर्न सक्नुहुनेछ। विद्यार्थीका लागि अत्यन्त अनुकूल दिन रहनेछ। विशेष गरी लेखन, सञ्चार, सूचना प्रविधि तथा व्यवस्थापन, भाषा सम्बन्धी अध्ययनमा उल्लेखनीय प्रगति हुनेछ। प्रतियोगितात्मक परीक्षाको तयारी गर्नेहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। स्वास्थ्य सामान्य रहनेछ। मानसिक तनाव कम हुँदै जानेछ। नियमित व्यायाम र सन्तुलित भोजनले शरीरमा नयाँ ऊर्जा प्रदान गर्नेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। लामो समयदेखि रोकिएको काम मनमा रहेका कुरा व्यक्त गर्ने अवसर प्राप्त हुनेछ। नयाँ सम्बन्ध सुरु गर्ने सम्भावना पनि देखिन्छ। जीवनसाथीसँग भविष्यका योजना बनाउने समय रहेको छ। आर्थिक तथा पारिवारिक विषयमा साझा निर्णयले सम्बन्ध अझ बलियो बन्नेछ। सन्तानको रचनात्मक क्षमतामा वृद्धि हुनेछ। त्यसैगरी अध्ययन तथा प्रतियोगितामा राम्रो प्रदर्शनको समाचार प्राप्त हुन सक्नेछ। पेशा तथा व्यवसायमा सञ्चार, शिक्षा, व्यापार, मार्केटिङ, IT तथा सेवा क्षेत्रमा कार्यरत व्यक्तिहरूले विशेष सफलता पाउन सक्नेछन्। नयाँ सम्झौता वा सहकर्मीको विशेष हजुरलाई प्रशस्ता बढ्नेछ। सरकारी सेवा वा सार्वजनिक क्षेत्रमा काम गर्नेहरूका लागि वरिष्ठको विश्वास बढ्ने दिन हो। नयाँ जिम्मेवारी प्राप्त हुन सक्नेछ। त्यसैगरी विदेशसँग सम्बन्धित कागजी प्रक्रिया सहज बन्नेछ। अध्ययन वा रोजगारीको अवसर खोज्नेहरूलाई शुभ सङ्केत मिल्नेछ। छोटो दूरीको यात्रा सफल रहनेछ। यात्राबाट नयाँ सम्पर्क र अवसर प्राप्त हुन सक्छ। घर जग्गाको त्यसैगरी मर्मत वा सानो लगानीका काम अगाडि बढाउन सकिने समय रहेको छ। सम्पत्ति सम्बन्धी छलफल सकारात्मक रहनेछ। सवारीको नियमित मर्मतमा ध्यान दिनुहोस्। यात्रा गर्दा सुरक्षित नियम पालना गर्नु लाभदायक हुनेछ। शेयर बजारमा सूचनाको सही विश्लेषण गरेर मात्र लगानी गर्दा मध्यम लाभ प्राप्त हुन सक्छ।
हल्लाको भरमा निर्णय नगर्नुहोस्। त्यसैगरी आम्दानी र खर्चबीच राम्रो सन्तुलन कायम रहनेछ। नयाँ आर्थिक योजना बनाउने अवसर प्राप्त हुनेछ। त्यसैगरी परिवारसँग रमाइलो समय बित्नेछ। मित्र तथा आफन्तसँगको सम्बन्ध अझ प्रगाढ बन्ने सम्भावना रहेको छ। समाजमा तपाईँको विचारलाई सम्मान प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ क्रिम रङ, शुभ दिशा पूर्व दिशा रहेको छ। कर्कट राशि, आज चन्द्रमाको मकर राशिमा रहेको गोचरले तपाईँको साझेदारी, पारिवारिक सम्बन्ध तथा व्यावसायिक जिम्मेवारीमा विशेष प्रभाव पार्नेछ। कुनै पनि निर्णय गर्दा भावनाभन्दा व्यवहारिक आधारमा गर्नुभयो भने राम्रो परिणाम प्राप्त हुनेछ। आज नयाँ अवसरहरू देखिए पनि धैर्यपूर्वक मूल्याङ्कन गरेर अगाडि बढ्नु बुद्धिमानी हुनेछ। विगतका अनुभवले आजका चुनौती समाधान गर्न सहयोग गर्नेछन्। अध्ययनमा राम्रो एकाग्रता रहनेछ। विशेष गरी व्यवस्थापन, कानुन, चिकित्सा, शिक्षाशास्त्र तथा प्रशासनिक विषय अध्ययन गर्ने विद्यार्थीका लागि उपलब्धिमूलक दिन रहनेछ। प्रतियोगितात्मक परीक्षाको तयारी गर्नेहरूले मेहनत अनुसारको प्रगति महसुस गर्नेछन्। गुरु वा वरिष्ठ व्यक्तिबाट प्रेरणा सुझाव प्राप्त हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मौसम परिवर्तनका कारण रुगाखोकी वा घाँटी सम्बन्धी समस्या आउन सक्छ। हजुरले सावधानी अपनाउनुहोस्। पर्याप्त पानी पिउने, समयमै भोजन गर्ने र पर्याप्त विश्राम लिनु लाभदायी हुनेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। मनमा रहेका शङ्का हट्नेछन्। अविवाहित व्यक्तिलाई नयाँ सम्बन्धको सङ्केत देखिए पनि व्यक्तिको स्वभाव राम्रोसँग बुझेर मात्र निर्णय लिनु उचित हुनेछ। वैवाहिक जीवनमा जीवनसाथीसँग समझदारी बढ्नेछ। लामो समयदेखि रोकिएका पारिवारिक योजना अगाडि बढाउन सकिने दिन हो। घरको वातावरण शान्त र सहयोगी रहनेछ। सन्तानको शिक्षा, अनुशासन तथा प्रतिभामा खुसी मिल्नेछ। सन्तानलाई नयाँ अवसर दिलाउने प्रयास सफल हुन सक्छ। उनीहरूको भविष्यका विषयमा सकारात्मक योजना बन्नेछ। कार्यालयमा जिम्मेवारी बढे पनि त्यसलाई सफलतापूर्वक पुरा गर्न सक्नुहुनेछ। व्यापारमा पुराना ग्राहकबाट राम्रो सहयोग मिल्नेछ। साझेदारी व्यवसायमा स्पष्ट समझदारी राखे राम्रो परिणाम प्राप्त हुनेछ। सरकारी सेवा, सुरक्षा निकाय तथा सार्वजनिक संस्थामा कार्यरत व्यक्तिहरूले आफ्नो कामको प्रशंसा पाउने सम्भावना छ। नयाँ जिम्मेवारीले भविष्यको उन्नतिमा सहयोग पुर्याउनेछ। विदेश अध्ययन वा रोजगारीसँग सम्बन्धित कागजी प्रक्रिया क्रमशः सहज बन्दै जानेछ। आवश्यक सम्पर्कहरू विस्तार गर्न अनुकूल समय रहनेछ। छोटो दूरीको धार्मिक यात्रा वा पारिवारिक यात्रा सफल रहनेछ। यात्राबाट नयाँ अनुभव र मानसिक शान्ति प्राप्त हुनेछ। घर निर्माण, मर्मत वा सम्पत्ति व्यवस्थापनका विषयमा सकारात्मक छलफल हुनेछ। खरिद बिक्रीको निर्णय गर्दा कानुनी पक्ष राम्ररी अध्ययन गर्नु उचित हुनेछ। सवारी साधनको नियमित जाँच गर्नुपर्ने अवस्था आउनेछ। सावधानीपूर्वक यात्रा गर्दा लाभदायी बन्नेछ। शेयर बजारमा अध्ययन गरेर गरिएको लगानीले मध्यम लाभ दिन सक्छ। हतारमा निर्णय नगर्नु राम्रो हुनेछ। खर्च नियन्त्रण गर्न सक्नुभयो भने बचत बढ्नेछ। रोकिएको रकम प्राप्त हुने सम्भावना पनि देखिन्छ। परिवारका सदस्यसँग सम्बन्ध सुमधुर रहनेछ। आफन्तसँगको भेटघाटले खुसी मिल्नेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्ने सङ्केत पनि रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ हल्का गुलाबी, शुभ दिशा दक्षिण दिशा रहेको छ। सिंह राशि, आज अनुशासन, नेतृत्व क्षमता र आत्मविश्वासले तपाईलाई विशेष सफलता दिलाउनेछ। कार्यक्षेत्रमा आफ्नो क्षमता प्रमाणित गर्ने अवसर प्राप्त हुनेछ। त्यसैगरी नयाँ जिम्मेवारीबाट नआत्ती योजना बनाउनु राम्रो हुनेछ। त्यसैगरी विद्यार्थीका लागि परिश्रमको राम्रो प्रतिफल प्राप्त हुने दिन रहेको छ। प्राविधिक विज्ञान, प्रशासन, इन्जिनियरिङ तथा व्यवस्थापन अध्ययन गर्नेहरूले उत्कृष्ट प्रगति गर्न सक्नेछन्। अध्ययनमा राम्रो प्रतिभा दिनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। पुरानो थकान क्रमशः कम हुनेछ। नियमित व्यायाम र सन्तुलित भोजनले थप ऊर्जा दिलाउनेछ। अत्यधिक घाममा धेरै समय नबस्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा आत्मविश्वास बढ्नेछ। प्रिय व्यक्तिसँग भविष्यका योजना बनाउने अवसर पनि मिल्नेछ। नयाँ सम्बन्ध सुरु गर्न चाहनेहरूले समयलाई सकारात्मक रूपमा उपयोग गर्न सक्नेछन्। दाम्पत्य सम्बन्धमा आपसी सहयोग र सम्मान बढ्नेछ।
आर्थिक योजना तथा पारिवारिक जिम्मेवारी बाँडफाँड गर्दा सम्बन्ध अझ बलियो हुनेछ। सन्तानको प्रतिभा उजागर हुनेछ। अध्ययन, खेलकुद वा सृजनात्मक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा नेतृत्व गर्ने आवश्यक पर्ने क्षेत्रमा पनि राम्रो अवसर प्राप्त हुनेछ। व्यापार विस्तार गर्ने योजना सफल हुन सक्छ। नयाँ ग्राहक तथा नयाँ सहकार्यबाट लाभ मिल्ने सम्भावना पनि छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले आफ्नो कार्यदक्षताको राम्रो मूल्याङ्कन पाउनेछन्। तयारी गरिरहेकाहरूका लागि अध्ययनमा उल्लेखनीय प्रगति हुनेछ। विदेशबाट शुभ समाचार पाउन सक्छ। अध्ययन वा रोजगारीका अवसर क्रमशः बलिया हुँदै जानेछन्। व्यावसायिक यात्रा लाभदायक हुनेछ। यात्राका क्रममा प्रभावशाली व्यक्तिसँग परिचय पनि हुन सक्छ। सम्पत्ति सम्बन्धी योजना सकारात्मक रहनेछ। घरको मर्मत वा सजावटमा खर्च हुने सम्भावना पनि देखिन्छ। नयाँ सवारी खरिदको योजना बन्न सक्छ। पुरानो सवारीको मर्मत आवश्यक पर्नेछ। त्यसैगरी शेयर बजारमा धैर्यका साथ गरिएको लगानी लाभदायी बन्नेछ। जोखिमयुक्त कारोबारबाट संयम अपनाउनु उचित हुनेछ। आम्दानीका नयाँ अवसरहरू देखिनेछन्। आर्थिक योजना व्यवस्थापन गर्न सफल भइनेछ। समाजमा प्रतिष्ठा बढ्नेछ। परिवारका सदस्यसँग खुसीका क्षण बिताउने अवसर प्राप्त हुनेछ। आफन्तबाट सहयोग प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुनौलो पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। कन्या राशि, आज विवेक, विश्लेषण क्षमता र धैर्यका कारण धेरै क्षेत्रमा सफलता प्राप्त गर्न सकिने दिन हो। कामलाई व्यवस्थित रूपमा अगाडि बढाउँदा अपेक्षाभन्दा राम्रो उपलब्धि प्राप्त हुनेछ। अरूको कुरा सुनेर होइन, आफ्नै अनुभव र तथ्यका आधारमा निर्णय लिनु लाभदायक हुनेछ। अध्ययनमा उल्लेखनीय प्रगति हुनेछ। लेखा, सूचना प्रविधि, स्वास्थ्य, अनुशासन, अनुसन्धान तथा प्रशासनिक विषय अध्ययन गर्ने विद्यार्थीलाई राम्रो सफलता मिल्ने सम्भावना छ। अध्ययनमा नयाँ योजना लागू गर्दा सकारात्मक परिणाम देखिनेछ। स्वास्थ्य सन्तोषजनक रहनेछ। पेट तथा पाचन प्रणालीको सामान्य हेरचाह गर्नु राम्रो हुनेछ। नियमित दिनचर्या अपनाउँदा शरीरमा स्फूर्ति कायम रहनेछ। प्रेम सम्बन्धमा स्पष्ट संवादले विश्वास बढाउनेछ। सानो गलतफहमी हट्नेछ। नयाँ सम्बन्धका लागि समय सकारात्मक देखिन्छ। वैवाहिक जीवनमा जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। संयुक्त निर्णयले पारिवारिक वातावरण सन्तुलित रहनेछ। घरमा सुखद समाचार पनि प्राप्त हुन सक्नेछ। सन्तानको अध्ययन र अनुशासन सन्तोषजनक रहनेछ। नयाँ सिप सिक्ने अवसर पनि प्राप्त हुन सक्छ। उनीहरूको उपलब्धिले परिवारमा खुसी थपिनेछ। पेशा तथा व्यवसायमा नियमित आम्दानी बढ्ने सङ्केत छ। सेवा, स्वास्थ्य, शिक्षा, लेखा तथा परामर्श क्षेत्रमा कार्यरत व्यक्तिहरूले विशेष सफलता पाउन सक्नेछन्। नयाँ योजना विस्तार गर्ने अवसर मिल्नेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले जिम्मेवारी सफलतापूर्वक पुरा गर्नेछन्। तयारी गरिरहेकाहरूका लागि निरन्तर अभ्यास लाभदायक हुनेछ। विदेश अध्ययन वा रोजगारीको प्रयास सकारात्मक दिशामा अघि बढ्नेछ। आवश्यक सम्पर्क विस्तार हुनेछ। धार्मिक तथा शैक्षिक यात्रा फलदायी बन्नेछ। यात्राबाट नयाँ ज्ञान र अनुभव प्राप्त हुनेछ। सम्पत्ति सम्बन्धी योजना बिस्तारै सफल हुने सङ्केत रहेको छ। खरिद बिक्रीका विषयमा धैर्य राख्दा राम्रो अवसर प्राप्त हुनेछ। लामो समयदेखि सवारी साधन खरिदको योजना बनेका छ भने यात्रामा पनि लाभदायक बनाउनु पर्नेछ। शेयर बजारमा योजनाबद्ध लगानीले सन्तोषजनक प्रतिफल दिन सक्नेछ। बजारको अवस्थालाई राम्रोसँग बुझेर मात्र निर्णय लिनु राम्रो हुनेछ। आम्दानी र बचत दुवैमा सुधार आउने सम्भावना छ। अनावश्यक खर्च घटाउन सफल भइनेछ। त्यसैगरी परिवारमा खुसीको वातावरण रहनेछ। समाजमा तपाईँको व्यवहार र कार्यको प्रशंसा हुनेछ। मित्र तथा आफन्तसँगको सम्बन्ध अझ सुदृढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ हल्का खैरो, शुभ दिशा पश्चिम दिशा रहेको छ। तुला राशि, आजको दिन धैर्य, विवेक र सन्तुलित व्यवहारले धेरै क्षेत्रमा राम्रो परिणाम दिलाउने देखिन्छ। चन्द्रमाको मकर गोचरका कारण घर परिवार, सम्पत्ति तथा दीर्घकालीन योजनामा विशेष ध्यान जानेछ। हतारमा गरिएको निर्णयले अपेक्षित लाभ नदिन सक्छ। त्यसैले प्रत्येक कदम सोचविचार गरेर चाल्नु बुद्धिमानी हुनेछ।
दिनको उत्तरार्धमा शुभ समाचार प्राप्त हुने सम्भावना बलियो छ। विद्यार्थीका लागि आज अध्ययनमा एकाग्रता बढ्ने दिन हो। कानुन, व्यवस्थापन, कला, बैंकिङ तथा सामाजिक विज्ञान अध्ययन गर्नेहरूले राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन्। प्रतियोगितात्मक परीक्षाको तयारी गर्ने विद्यार्थीहरूका लागि नयाँ रणनीति अनुसार अध्ययन गर्दा राम्रो नतिजा पाउने आधार तयार हुनेछ। शिक्षक वा वरिष्ठबाट प्रेरणा मिल्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक तनाव कम हुँदै जानेछ। अत्यधिक कामको चापले थकान महसुस हुन सक्छ, त्यसैले पर्याप्त आराम गर्नु आवश्यक हुनेछ। नियमित व्यायाम र सन्तुलित भोजनले दिनभरि ऊर्जा कायम राख्नेछ। प्रेम सम्बन्धमा आत्मीयता र विश्वास बढ्नेछ। लामो समयदेखि रोकिएको भेटघाट वा संवाद सफल हुन सक्छ। अविवाहित व्यक्तिलाई नयाँ सम्बन्धको सङ्केत देखिए पनि सोच विचार गरेर मात्र अगाडि बढ्नु उपयुक्त रहनेछ। दाम्पत्य जीवनमा समझदारी बढ्नेछ। घरायसी जिम्मेवारी मिलेर पुरा गर्दा सम्बन्ध अझ सुदृढ बन्नेछ। जीवनसाथीबाट भावनात्मक सहयोग प्राप्त हुनेछ। सन्तानको पढाइ तथा व्यवहारमा खुसी मिल्नेछ। उनीहरूको सृजनात्मक क्षमता उजागर हुने सम्भावना छ। भविष्यका लागि नयाँ योजना बनाउन सकिने दिन पनि हो। कार्यालय कार्यदक्षताको प्रशंसा प्राप्त हुनेछ। व्यापारमा पुराना ग्राहकबाट लाभ मिल्नेछ। साझेदारी व्यवसायमा स्पष्टता राख्नुभयो भने दीर्घकालीन सफलता प्राप्त हुन सक्छ। त्यसैगरी सरकारी सेवा तथा सार्वजनिक संस्थामा कार्यरत व्यक्तिले आफ्नो जिम्मेवारी सफलतापूर्वक पुरा गर्नेछन्। तयारी गरिरहेकाहरूले निरन्तर अभ्यास जारी राख्नु लाभदायक हुनेछ। विदेश अध्ययन वा रोजगारीका लागि प्रयासरत व्यक्तिलाई सकारात्मक सङ्केत प्राप्त हुनेछ। कागजी प्रक्रिया क्रमशः सहज बन्दै जानेछ। धार्मिक वा पारिवारिक यात्रा लाभदायक बन्नेछ। यात्राबाट नयाँ सम्बन्ध र अनुभव प्राप्त हुनेछ। घर जग्गा सम्पत्ति सम्बन्धी छलफल सकारात्मक रहनेछ। घर मर्मत वा सजावटको योजनामा सफल हुन सक्छ। सवारी चलाउँदा सावधानी अपनाउनुहोस्। नियमित मर्मतमा ध्यान दिनु लाभदायक हुनेछ। शेयर बजारमा अध्ययन गरेर गरिएको लगानीले सन्तोषजनक प्रतिफल दिन सक्नेछ। अनावश्यक जोखिमबाट टाढा रहनु उचित हुनेछ। आर्थिक अवस्था सन्तुलित रहनेछ। रोकिएको रकम प्राप्त हुने सम्भावना पनि छ। बचत बढाउने अवसर प्राप्त हुनेछ। त्यसैगरी सामाजिक तथा पारिवारिक पक्षमा परिवारमा सुखद वातावरण रहनेछ। समाजमा प्रतिष्ठा बढ्नेछ। आफन्तसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6, शुभ रङ फिरोजी, शुभ दिशा उत्तर दिशा रहेको छ। वृश्चिक राशि, आजको दिन आत्मविश्वास, धैर्य र दृढ निर्णयले सफलता दिलाउनेछ। चन्द्रमाको प्रभावले साहस, सञ्चार तथा कार्यक्षमतामा उल्लेखनीय प्रगति हुनेछ। लामो समयदेखि रोकिएका केही काम पुनः अगाडि बढ्नेछन्। दिनभरि सकारात्मक सोच राख्नुभयो भने कठिन देखिएका कामहरू पनि सहज रूपमा सम्पन्न हुनेछन्। अध्ययनमा राम्रो प्रगति हुनेछ। विज्ञान, चिकित्सा, अनुसन्धान, सुरक्षा तथा प्राविधिक विषय अध्ययन गर्नेहरूका लागि दिन अनुकूल रहनेछ। प्रतियोगितात्मक परीक्षा सहभागी हुनेहरूले राम्रो तयारी गर्न सक्नेछन्। स्वास्थ्यमा सुधार आउनेछ। पुरानो कमजोरी क्रमशः हट्दै जानेछ। खानपानमा नियमितता कायम राखे शरीरमा स्फूर्ति रहनेछ। अत्यधिक तनाव लिनु उचित हुने छैन। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। सम्बन्धमा देखिएका साना असमझदारी समाधान हुनेछन्। नयाँ सम्बन्ध सुरु गर्न चाहनेहरूले धैर्य अपनाउनु उचित हुनेछ। जीवनसाथीसँग सहकार्य बढ्नेछ। पारिवारिक निर्णय संयुक्त रूपमा गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। घरमा खुसीको वातावरण कायम रहनेछ। सन्तानको अध्ययन तथा व्यवहारमा सकारात्मक परिवर्तन देखिनेछ। नयाँ अवसर प्राप्त हुने सम्भावना पनि बलियो छ। व्यापार विस्तार गर्ने योजना सफल हुन सक्छ। कार्यालयमा नेतृत्व क्षमता प्रदर्शन गर्ने अवसर मिल्नेछ भने नयाँ सम्झौता वा सहकार्यबाट लाभ पनि प्राप्त हुनेछ। सरकारी सेवामा कार्यरत व्यक्तिले प्रशंसा पाउनेछन्। नयाँ जिम्मेवारी भविष्यका लागि लाभदायक बन्नेछ। विदेशबाट शुभ समाचार प्राप्त हुन सक्नेछ भने अध्ययन तथा रोजगारीका लागि प्रयास सकारात्मक दिशातर्फ अघि बढ्नेछ। छोटो दूरीको यात्रा सफल हुनेछ। यात्राबाट उपयोगी सम्पर्क पनि बढ्ने सम्भावना छ। सम्पत्ति सम्बन्धी विषयमा लाभदायक निर्णय हुन सक्छ। घर निर्माण वा खरिदको योजना बिस्तारै सफल बन्नेछ।
सवारी साधन खरिदको सोच बलियो हुन सक्छ। सवारी प्रयोग गर्दा नियमको पालना गर्नु आवश्यक हुनेछ। शेयर बजारमा बजारको अवस्था बुझेर गरिएको लगानीले मध्यम लाभ दिलाउन सक्नेछ। भावनात्मक निर्णय नगर्नुहोस्। आर्थिक पक्ष बलियो बन्दै जानेछ। आम्दानीका नयाँ अवसर प्राप्त हुने सम्भावना पनि छ। बचतमा वृद्धि हुनेछ। सामाजिक क्षेत्रमा हजुरको सम्मान र लोकप्रियता बढ्नेछ। आफन्त तथा साथीभाइसँग सम्बन्ध अझ प्रगाढ बन्नेछ। पारिवारिक समय पनि बिताउन हजुरलाई अवसर मिल्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ गाढा हरियो, शुभ दिशा दक्षिण दिशा रहेको छ। धनु राशि, आजको दिन आर्थिक योजना, व्यक्तिगत विकास तथा पारिवारिक जिम्मेवारीका दृष्टिले महत्त्वपूर्ण रहनेछ। चन्द्रमाको मकर गोचरले व्यावहारिक सोचलाई बदलिने भएकाले हरेक निर्णयमा परिपक्वता देखाउनु लाभदायक हुनेछ। मेहनत अनुसार उपलब्धि प्राप्त हुने सम्भावना पनि छ। विद्यार्थीका लागि अध्ययनमा उल्लेखनीय सुधार आउनेछ। उच्च शिक्षा, दर्शन, भाषा, व्यवस्थापन तथा प्रशासनिक विषय अध्ययन गर्नेहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। नयाँ ज्ञान सिक्ने अवसर पनि प्राप्त हुनेछ। स्वास्थ्य अवस्था राम्रो रहनेछ। पुरानो थकान कम हुनेछ। नियमित हिँडडुल र पौष्टिक भोजनले थप ऊर्जा प्रदान गर्नेछ। खानपानमा लापरवाही नगर्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। मनका कुरा खुलेर व्यक्त गर्ने अवसर मिल्नेछ। नयाँ सम्बन्धका लागि पनि दिन सकारात्मक देखिन्छ। जीवनसाथीसँग सम्बन्ध सुदृढ हुनेछ। भविष्यका आर्थिक तथा पारिवारिक योजनामा सहमति बन्नेछ। घरको वातावरण सुखद रहनेछ। सन्तानको प्रगति पनि सन्तोषजनक रहनेछ। अध्ययन तथा प्रतियोगितामा राम्रो समाचार प्राप्त हुन सक्छ। उनीहरूको आत्मविश्वास पनि बढ्नेछ। व्यापारमा नयाँ अवसर प्राप्त हुनेछ। शिक्षण, पर्यटन, सञ्चार, परामर्श तथा सेवा क्षेत्रमा कार्यरत व्यक्तिहरूले राम्रो सफलता पाउने सम्भावना छ। कार्यालयमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। सरकारी सेवाको तयारी गर्नेहरूका लागि दिन राम्रो रहनेछ। कार्यरत व्यक्तिहरूले उच्च अधिकारीबाट सकारात्मक प्रतिक्रिया पाउने सम्भावना छ। विदेश अध्ययन वा रोजगारीका लागि गरिएको प्रयासमा प्रगति हुनेछ। आवश्यक प्रक्रिया सहज बन्दै जानेछ। धार्मिक वा ज्ञानवर्धक यात्रा लाभदायक बन्नेछ। यात्राबाट नयाँ अवसर पनि प्राप्त हुनेछ। घर जग्गाको विषयमा योजना बनाउने समय राम्रो छ। सम्पत्तिको व्यवस्थापनमा परिवारको सहयोग प्राप्त हुनेछ। सवारी चलाउँदा सावधानी अपनाउनुहोस्। लामो यात्रा अगाडि आवश्यक तयारी गर्नु लाभदायक हुनेछ। दीर्घकालीन सोचका साथ गरिएको लगानी शेयर बजारमा लाभदायी बन्नेछ। छोटो अवधिको जोखिमयुक्त कारोबारबाट टाढा रहनु राम्रो हुनेछ। आम्दानीका सुधार आउनेछ। नयाँ खर्च तथा नियन्त्रण गर्नुपर्नेछ। नयाँ बचत योजना सुरु गर्न सकिने दिन हो। परिवारबाट राम्रो सहयोग प्राप्त हुनेछ। समाजमा, सामाजिक क्षेत्रमा हजुरको मान सम्मान बढ्नेछ। पुराना साथीभाइसँग, मित्रहरूसँग पुरानो भेटघाट हुन सक्नेछ, पुनः भेटघाट हुन सक्छ। त्यसैले हजुरले भेटघाट पनि गर्नु लाभदायी हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ बैजनी, शुभ दिशा पूर्व दिशा रहेको छ। मकर राशि, आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, निर्णय क्षमता र कार्यक्षमतामा उल्लेखनीय रूपमा बढ्नेछ। त्यसैगरी धेरै लामो समयदेखि सोचिरहेका योजना कार्यान्वयन गर्ने अवसर प्राप्त हुनेछ। मेहनतको उचित मूल्याङ्कन पाउने दिन हो। अध्ययनमा उत्कृष्ट उपलब्धि प्राप्त हुने सम्भावना छ। परीक्षा, अन्तर्वार्ता वा अनुसन्धानमा राम्रो सफलता मिल्नेछ। नयाँ विषय सिक्ने अवसर प्राप्त हुनेछ। त्यसैगरी स्वास्थ्य पनि राम्रो रहनेछ। शरीरमा ऊर्जा बढ्नेछ। पुरानो थकान कम हुँदै जानेछ। नियमित दिनचर्या कायम राख्नुभयो भने अझ लाभ हुनेछ। प्रेम सम्बन्धमा विश्वास र स्थायित्व आउनेछ। साथीको सहयोगले मन प्रसन्न रहनेछ। त्यसैगरी अविवाहित व्यक्तिहरूका लागि पनि सम्बन्धको केही सुझाव आउन सक्छ। कतैबाट केही सम्पर्क आउन सक्ने सम्भावना पनि बलियो देखिन्छ। वैवाहिक जीवनमा जीवनसाथीसँगको सम्बन्ध सुमधुर रहनेछ। त्यसैगरी घर परिवारमा सुखद वातावरण बन्नेछ। संयुक्त योजना सफल हुने सङ्केत पनि छ। सन्तानको उपलब्धिबाट खुसी मिल्नेछ। उनीहरूको भविष्यका लागि नयाँ योजना बनाउन सकिनेछ। पारिवारिक सम्बन्ध अझ बलियो बन्नेछ। व्यवसायमा उल्लेखनीय प्रगति हुनेछ। नयाँ ग्राहक, नयाँ सम्झौता वा आर्थिक अवसर प्राप्त हुने सम्भावना छ। जागिरमा पदोन्नति वा जिम्मेवारी बढ्न सक्छ। सरकारी क्षेत्रका काम सहज रूपमा अघि बढ्नेछन्। परीक्षा वा प्रक्रिया अनुकूल बन्ने सङ्केत छ। विदेशसँग सम्बन्धित योजना क्रमशः सफल हुँदै जानेछ। आवश्यक प्रक्रिया पुरा गर्न राम्रो समय रहनेछ। धार्मिक, पारिवारिक वा व्यावसायिक यात्रा लाभदायक हुनेछ। नयाँ अनुभवले भविष्यमा फाइदा पुर्याउनेछ। त्यसैगरी भ्रमणमा धार्मिक, पारिवारिक वा व्यावसायिक यात्रा लाभदायक हुनेछ। नयाँ अनुभवले भविष्यमा फाइदा पुर्याउनेछ। घरजग्गा वा निर्माण कार्यमा प्रगति हुनेछ। सम्पत्ति सम्बन्धी विषय निर्णय गरेर अनुकूल राम्रो निर्णय गर्ने सम्भावना पनि छ। सवारी खरिद वा स्तरोन्नतिको योजना बन्न सक्छ। यात्रा गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। शेयर बजारमा विश्लेषण गरेर गरिएको लगानी लाभदायक बन्नेछ। धैर्यका साथ अगाडि बढ्नुभयो भने राम्रो प्रतिफल पनि मिल्नेछ। आर्थिक अवस्था सुदृढ बन्दै जानेछ। आम्दानीका नयाँ स्रोत खुल्नेछन्। बचत बढ्नेछ र रोकिएको रकम पनि प्राप्त हुने सङ्केत छ। सामाजिक तथा पारिवारिक पक्षमा परिवारमा खुसीको वातावरण कायम रहनेछ। आफन्तसँग सम्बन्ध अझ निकट हुनेछ। समाजमा प्रतिष्ठा र सम्मान पनि बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ गाढा हरियो, शुभ दिशा पश्चिम दिशा रहेको छ। कुम्भ राशि, आज चन्द्रमाको मकर राशि स्थित गोचरका कारण तपाईको मन आध्यात्मिक चिन्तन, दीर्घकालीन योजना र अधुरा कार्य पुरा गर्नतर्फ केन्द्रित रहनेछ। दिनको प्रारम्भमा केही काम अपेक्षा अनुसार अगाडि नबढे पनि धैर्य कायम राख्नुभयो भने दिउँसोपछि परिस्थितिमा सुधार आउनेछ। अनुभवका आधारमा लिइएका निर्णय भविष्यका लागि लाभदायक सिद्ध हुनेछन्। आज कुनै पनि काममा हतारभन्दा योजनाबद्ध ढङ्गले अघि बढ्नु हजुरको सफलताको मुख्य आधार बन्नेछ। विद्यार्थीका लागि अध्ययनमा गहिरो रुचि बढ्नेछ। विज्ञान, सूचना प्रविधि, अनुसन्धान, व्यवस्थापन तथा प्राविधिक विषय अध्ययन गर्नेहरूले उल्लेखनीय प्रगति गर्न सक्नेछन्। प्रतियोगितात्मक परीक्षा, लोकसेवा तथा बैंकिङको तयारी गर्नेहरूले पुराना विषय दोहोर्याउँदा राम्रो आत्मविश्वास प्राप्त गर्नेछन्। गुरुजनको सुझाव भविष्यका लागि उपयोगी बन्नेछ। स्वास्थ्य सामान्य रूपमा राम्रो रहनेछ। मानसिक थकान र निद्राको कमीबाट बच्न समयमै विश्राम लिनु आवश्यक हुनेछ। पर्याप्त पानी पिउनु, नियमित व्यायाम गर्नु र पौष्टिक भोजनमा ध्यान दिनुभयो भने दिनभरि स्फूर्ति कायम रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। लामो समयदेखि मनमा रहेका कुराहरू खुलेर व्यक्त गर्ने अवसर प्राप्त हुनेछ। अविवाहित व्यक्तिका लागि नयाँ सम्बन्धको सङ्केत देखिए पनि सम्बन्धलाई समय दिएर बुझ्नु राम्रो हुनेछ। जीवनसाथीसँगको सम्बन्धमा विश्वास र सहयोग बढ्नेछ। संयुक्त रूपमा बनाइएका योजना सफल हुने सम्भावना छ। त्यसैगरी सन्तानको अध्ययन, अनुशासन तथा प्रतिभाबाट खुसी मिल्नेछ। उनीहरूको नयाँ उपलब्धिले परिवारमा उत्साह थप्नेछ। भविष्यको योजनाबारे सकारात्मक छलफल पनि हुनेछ। कार्यालयमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। वरिष्ठ अधिकारीले तपाईँको कार्यदक्षताको प्रशंसा गर्ने सम्भावना छ। व्यापारमा नयाँ ग्राहक थपिनेछन् र रोकिएका काम अघि बढ्नेछन्। साझेदारी व्यवसायमा पारदर्शिता कायम राख्नुभयो भने राम्रो लाभ प्राप्त हुनेछ। सरकारी सेवा तथा सार्वजनिक संस्थामा कार्यरत व्यक्तिका लागि प्रगतिको सङ्केत बनेको छ। तयारी गरिरहेका व्यक्तिहरूले पनि निरन्तर मेहनत गरेमा अवश्य पनि सफलता प्राप्त गर्न सक्नेछन् र विदेश अध्ययन, रोजगारी वा व्यापारसँग सम्बन्धित कार्यमा सकारात्मक सङ्केत देखिनेछ। आवश्यक कागजात वा प्रक्रियामा प्रगति हुनेछ। भ्रमणमा धार्मिक, शैक्षिक वा व्यावसायिक यात्रा सफल रहनेछ। यात्राबाट नयाँ चिनजान र उपयोगी अवसर प्राप्त हुनेछ। घर जग्गा निर्माण वा मर्मत सम्भारका विषयमा सकारात्मक निर्णय हुन सक्छ। परिवारमा छलफल गरेर अगाडि बढ्दा राम्रो परिणाम आउनेछ। सवारी साधनको मर्मत वा आवश्यक जाँच गर्नु राम्रो हुनेछ। लामो दूरीको यात्रा गर्दा सावधानी अपनाउनु आवश्यक छ। शेयर बजारमा बजारको अवस्था राम्रोसँग विश्लेषण गरेर गरिएको लगानीले मध्यम लाभ दिन सक्नेछ। जोखिमयुक्त निर्णयबाट टाढा रहनु उचित हुनेछ। आर्थिक अवस्था सन्तुलित रहनेछ। रोकिएको रकम प्राप्त हुने सम्भावना पनि छ। त्यसैगरी खर्च नियन्त्रण गर्न सक्नुभयो भने बचत पनि बढाउन सक्नुहुनेछ। हजुरको परिवारमा मेलमिलाप र आत्मीयता बढ्नेछ।
आफन्त तथा साथीभाइको सम्बन्ध अझ सुदृढ बन्नेछ। सामाजिक क्षेत्रमा सम्मान र लोकप्रियता वृद्धि हुने सङ्केत पनि देखिन्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ बैजनी, शुभ दिशा दक्षिण दिशा रहेको छ। मीन राशि, आजको दिन तपाईँका लागि आशा, उत्साह र नयाँ सम्भावनाले भरिएको रहनेछ। चन्द्रमाको मकर गोचरले दीर्घकालीन लक्ष्यतर्फ ध्यान केन्द्रित गराउनेछ। विगतका अनुभवबाट सिकेर नयाँ योजना बनाउने अवसर प्राप्त हुनेछ। दिनभरि धैर्य र सकारात्मक सोच कायम राख्नुभयो भने धेरै क्षेत्रमा उल्लेखनीय उपलब्धि हात पार्न सक्नुहुनेछ। विद्यार्थीका लागि अध्ययनमा उल्लेखनीय सुधार आउनेछ। साहित्य, शिक्षा, चिकित्सा, व्यवस्थापन, लेखा तथा अनुसन्धान क्षेत्रमा अध्ययन गर्नेहरूले उत्कृष्ट प्रगति गर्न सक्नेछन्। प्रतियोगितात्मक परीक्षाको तयारी गर्नेहरूले आफ्नो मेहनतको सकारात्मक परिणाम देख्न थाल्नेछन्। नयाँ सिप सिक्ने अवसर पनि प्राप्त हुनेछ। स्वास्थ्य अवस्था राम्रो रहनेछ। पुरानो थकान र मानसिक तनाव कम हुँदै जानेछ। नियमित व्यायाम, सन्तुलित भोजन र पर्याप्त विश्रामले शरीरमा नयाँ ऊर्जा ल्याउनेछ। मौसम अनुसार खानपानमा ध्यान दिनु लाभदायक बन्नेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। प्रिय व्यक्तिसँग भविष्यका योजनाबारे सकारात्मक संवाद हुनेछ। अविवाहित व्यक्तिका लागि राम्रो सम्बन्धको प्रस्ताव आउने सम्भावना पनि देखिन्छ। दाम्पत्य जीवन सुखद रहनेछ। त्यसैगरी जीवनसाथीको सहयोगले पारिवारिक तथा आर्थिक निर्णय सहज रूपमा सम्पन्न हुनेछन्। घरमा खुसी र शान्तिको वातावरण कायम रहनेछ। सन्तानको शिक्षा, व्यवहार तथा सृजनात्मक क्षमताबाट गर्व महसुस हुनेछ। नयाँ उपलब्धिले परिवारमा उत्साह थपिनेछ भने उनीहरूको भविष्यका लागि सकारात्मक योजना बन्नेछ। व्यापारमा नयाँ अवसर प्राप्त हुनेछ। जागिरमा वरिष्ठ अधिकारीबाट प्रशंसा र सहयोग मिल्ने सम्भावना छ। नयाँ परियोजना वा जिम्मेवारीले भविष्यको उन्नतिको आधार तयार गर्नेछन्। सरकारी सेवा तथा सार्वजनिक क्षेत्रमा प्रयासरत व्यक्तिका लागि शुभ सङ्केत पनि देखिन्छ। परीक्षा, अन्तर्वार्ता वा आवश्यक प्रक्रियामा सकारात्मक प्रगति हुनेछ। विदेश अध्ययन, रोजगारी वा व्यापारसँग सम्बन्धित प्रयासमा राम्रो समाचार प्राप्त हुन सक्छ। आवश्यक कागजी काम सहज रूपमा अघि बढ्ने सम्भावना छ। धार्मिक, पारिवारिक वा व्यावसायिक यात्रा सफल रहनेछ। यात्राबाट नयाँ अनुभव र लाभदायक सम्पर्क प्राप्त हुनेछ। घर जग्गा वा निर्माण सम्बन्धी योजना सकारात्मक रूपमा अघि बढ्ने सम्भावना छ। सम्पत्तिको व्यवस्थापनमा परिवारको सहयोग प्राप्त हुनेछ। सवारी साधनको प्रयोगमा पनि सावधानी अपनाउनु राम्रो हुनेछ भने नयाँ सवारी खरिद गर्ने योजना बन्न सक्ने सम्भावना पनि रहेको छ। शेयर बजारमा दीर्घकालीन लगानी गर्नेहरूका लागि समय सामान्य रहनेछ र अनुकूल पनि रहनेछ। हतारमा निर्णय नगरी अध्ययन गरेर मात्र लगानी गर्नु राम्रो हुनेछ। त्यसैगरी आर्थिक कारोबारमा आर्थिक पक्ष मजबुत बन्दै जानेछ। आम्दानीका नयाँ स्रोत खुल्ने सम्भावना पनि छ। रोकिएको रकम प्राप्त हुनेछ र बचतमा पनि वृद्धि हुनेछ। परिवारमा सुख, शान्ति र आत्मीयता कायम रहनेछ। आफन्तसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। समाजमा प्रतिष्ठा र मान सम्मान, लोकप्रियता वृद्धि हुने सङ्केत देखिन्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ सुन्तला, शुभ दिशा उत्तर दिशा रहेको छ। आषाढ 18 गतेको 12वटै राशिको विस्तृत दैनिक राशिफल समापन भयो। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र आफ्नो राशि पनि कमेन्टमा हाजिर गर्न नभुल्नुहोला। सबैको लागि जय होस्। भगवान पशुपतिनाथले रक्षा गरून्। त्यसैगरी पाथिभरा माता, मनोकामना माता, सम्पूर्ण देवी दुर्गाको हजुरलाई आशीर्वाद प्राप्त होस्। इष्टदेवता, कुलदेवता, पितृदेवताको पनि आशीर्वाद प्राप्त होस् भन्दै यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। र यदि हजुर यसै गरी दैनिक राशिफल, मासिक राशिफल, साप्ताहिक राशिफल साथै विभिन्न व्रत पूजाका विधि नियमहरू, कथाहरू श्रवण गर्न चाहनुहुन्छ, आध्यात्मिक क्षेत्रमा हजुर लाग्न चाहनुहुन्छ भने हाम्रो च्यानल सबैभन्दा विश्वासिलो हाम्रो च्यानल रहेको छ धार्मिक टिभी नेपाल। हजुरले यहाँ विश्वासका साथ, धर्मका साथ हजुरले भिडियोलाई हेर्न सुन्न सक्नुहुन्छ। त्यसको लागि हजुर हामीसँग जोडिएर हामीलाई केही जानकारी, सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ भन्दै यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय फेरि दैनिक राशिफलको साथमा आगामी दिनमा उपस्थित हुने नै छु। नमस्कार। नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
राधे राधे, सबैको जय होस्।